आज म तपाईहरुलाई यसको रेसिपी बनाउन सिकाइदिन्छु नयाँ तरिकाले। तो पनि के के भन्नुहुन्छ भने यो पालुङ्गाको साग हो, यो लाफा हो, यो मेथी बेथु हो, यो मेथी छ, यहाँ चम्सुर छ हैन, यो सबै थोक साग। अब यसलाई म केलाउँछु। पुरा भिडियो हेर्नु भएन भने चाहिँ थाहा हुँदैन है कसरी पकाउने भन्ने, पुरा भिडियो हेर्नुपर्छ। यो त्यत्रो मसिनो चाहिँ पार्नु पर्दैन, यो अहिलेलाई यति दुईटा फ्याक बनाइदिँदा पनि भयो हैन, तर मजाले हेर्नुपर्छ, हेर्न चाहिँ राम्ररी केलाउनु। मैले यो केलाइसकेँ, यो फाल्टो फाल्टै केलाउँदा नि हुन्छ, एकै ठाउँ केलाउँदा नि हुन्छ, अझै एकै ठाउँ केलाउँदा चाहिँ राम्रै। म चाहिँ पखाल्छु है, यो 3-4 पानी मजाले पखालेँ है। अब यो पखालेको साग चाहिँ यसमा केही पनि छैन, तेल सेल केही नहालिकन यसमा अब सिट्ठी लाउनुपर्छ। हेर्नु है यो सबै है, फेरि यो जेसँग खाँदा नि हुन्छ, रोटीसँग खाँदा नि भयो, ढिँडोसँग खाँदा नि भयो, भातसँग खाँदा नि भयो, आँटोसँग खाँदा नि भयो, जेसँग खाँदा हुन्छ। फेरि कसैले त भन्नुहुँदो सुँगुरलाई खोले भन्नुहुँदो। अलि टन्नै हाल्नुपर्छ है, पानी डुब्ने गरी हाल्नुपर्छ है। यसलाई अब सिट्ठी लाउनुपर्छ, तपाईँको मजाले सिट्ठी लाउनुपर्छ, एकदम लदबदै हुने गरेर सिट्ठी लगाइदिनु। मैले चाहिँ 8-9 सिट्ठी लाएँ, यहाँ कस्तो भयो हेर्नु है, 8-9 सिट्ठी चाहिँ लाउनुपर्छ है। ए पुरै लतत, पुरै लतत भएछ है। ए अब एउटा सुती कपडामा चाहिँ यो सबै छान्नुपर्छ, हेर्नु है। यो सुती कपडामा यस्तो गरेर छानेर चाहिँ पुरै यो चाहिँ मजाले निचोर्नुपर्छ है। यो चिसो पानी हालेर भए पनि मजाले निचोर्नुपर्छ। यो चाहिँ अब निचोरिसकेपछि एकदम सुक्खा पार्यो है यहाँ, ए मजाले हेर्नु है। ए यसमा लट्टेको तोरीको पनि मिसाउन सक्नुहुन्छ है, रायोको साग चाहिँ नमिसाउनु। यो चाहिँ अब हाम्रो इच्छा अनुसारले है, परिवार कसको कति छ हैन, परिवार अनुसारले गर्नु। मेरो चाहिँ अब परिवार अलि सानो भएको हुनाले यति म फ्रिजमा राख्छु, अनि फ्रिजमा राखेर यतिको बनाउँछु। यो चाहिँ भोलि खान पर्सि खान फ्रिजमा राखेर जहिले खाँदा पनि भयो। अब यो म पेन तताउँछु, पेनमा बनाउँछु। यसमा हाल्ने मसला है पड्काउने, यो प्याज मसिनो पारेर काट्ने, लसुन मसिनो पारेर काट्ने, टमाटर मसिनो पारेर काट्ने, यो अदुवा यति, अनि खोर्सानी यति चाहियो। भरसक तेलमा भन्दा घिउमा मिठो हुन्छ हैन, घिउमा बनाउने कोसिस गर्नु। अनि अलिक बढी घिउ हाल्नु है यसमा, अलिक घिउ चाहिँ अलिक बढी। अब यसलाई चाहिँ जिरा पड्काउने, जिरा पड्काउने, त्यहाँबाट यो खोर्सानी, भरसक अकबरे खोर्सानी छ भने अकबरे खोर्सानी, त्यहाँबाट यो प्याज अनि लसुन अनि अदुवा, यसलाई चाहिँ हामीले अब रातो पारेर पुऱ्याउनु पर्छ, चलाइ चलाइ रातो पार्नुपर्छ। यो रातो हुन्जेल भयो, हेर्नु यो रातो भयो नि। अब यसमा यो टमाटर लाउने, यसलाई पनि मजाले एकछिन फ्राई गराउने। यो टमाटर अब यतिको पाएको नि हैन, टमाटर लतपत भयो। अब भनेको अब बेसार हाल्नुपर्छ, त्यहाँबाट भयो नुन हाल्नुपर्छ। नुन अब आफ्नो साग कति छ साग अनुसारको। त्यसबाट भयो मसलाको धुलो, यो मसला यो चाहिँ जिरा पाउडर, धनियाँ पाउडर सबै मिक्स छ है एकै ठाउँ। यो आफैले बनाएको, घरमै बनाएको। अब यसलाई राम्ररी फेरि चलाइदिने। अब चाहिँ यो अघि हामीले तयार पारेको साग थियो नि यो, अब यो ओइलिदिने। तपाईँहरूले हात चाटी चाटी खानुहुन्छ, त्यति मिठो हुन्छ। अब यो हाम्रो तयार भइसक्यो होइन, तयार भइसकेपछि तपाईँले एक चम्चा घिउ चाहिँ फेरि माथिबाट हालिदिनु। माथिबाट हालेर यसरी चलाइदिनु अनि ग्यास बन्द गरिदिनु। रेडी भयो।